Hello everyone, good morning, welcome or welcome back to my channel. After long gap म फेरि पनि ब्याक भएको छु र मैले अपडेट गराएको थिएँ तपाईहरुलाई मेरो कम्युनिटी पोस्टमा र तपाईहरुले थाहा पनि पाइसक्नु भएको थियो कि मैले भिडियोहरू नहाल्नुको रिजन। र अहिले चाहिँ इट्स 24-25 डेज भयो अनि त्यही भएर मैले चाहिँ फेरि भिडियोहरू बनाउँदैछु है। र आज चाहिँ म तपाईहरुलाई सानो एउटा इन्फर्मेटिभ भिडियो लिएर आएको छु र तपाईहरु सबैजनालाई थाहा भएकै कुरा हो कि म चाहिँ एभर्टिनको प्रडक्टहरू युज गर्छु भनेर। अनि म चाहिँ युज गरिसकेको बादमा मात्रै तपाईहरुलाई रिभ्यू गर्छु। र हामीले यो पिरियडको बारेमा बोल्नु चाहिँ नर्मलाइज गर्नुपर्छ भन्छ है। र यो हुन त नर्मलाइज पनि भइसकेको छ, सबैजनाले पिरियडको बारेमा कुरा गरि नै रहेको हुन्छ। तर हामीले पिरियडको त्यो जुन चाहिँ सफर गर्नुपर्ने, त्यसमा पेन जति पनि कुराहरू हुन्छ त्यसको बारेमा चाहिँ हामीले बोलिरहेको हुँदैन। र हामी बाहिर घुम्नु जाँदाखेरि, कहाँ कहाँ जाँदाखेरि, स्कुल कलेज ड्युटी कहाँ कहाँ जाँदाखेरि प्याड लगाउँदाखेरि चाहिँ 2 to 3 आवरमा हामीले चेन्ज गरिरहनु पर्ने हुन्छ हैन। बजारहरू जाँदाखेरि, कहाँ कहाँ जाँदाखेरि र हामीले चेन्ज त गर्छौँ पब्लिक टोयलेटमा, कतिपल्ट प्याडहरू चेन्ज गर्दाखेरि हामीलाई अनकम्फर्ट फिल हुन्छ र त्यसको लागि चाहिँ म तपाईँहरूलाई सजेस्ट गर्छु
Everteen Period Care Disposable Period Panties.
र यो प्याकेटभित्र चाहिँ तपाईँहरूको 10वटा प्यान्टिज हुन्छ है, 10वटा पिरियड प्यान्टिज हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, 10वटा हुन्छ यहाँ। एउटा चाहिँ म तपाईँहरूलाई निकालेर पनि देखाउँछु कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा नर्मल प्यान्टिज जस्तै हुन्छ, हेर्नु है, नर्मल प्यान्टिज जस्तै हो यो चाहिँ। र यो साइज चाहिँ हो large to XL, L to XL हो यो चाहिँ। हेर्नुहोस् है, एल टु एक्सएलमा चाहिँ यत्रो पाउन सक्नुहुन्छ है साइज चाहिँ, र एकदमै कम्फर्टेबल छ हो यो चाहिँ। र यसको चाहिँ 360 डिग्री वाइडर कभरेज पनि छ, जसले चाहिँ तपाईँहरूलाई पिरियड हुँदाखेरि लिकेजहरू हुन्छ त्यस्तोहरूदेखि प्रोटेक्ट गर्छ तपाईँहरूलाई। अनि यो चाहिँ भित्रको प्याड चाहिँ कटनको हुन्छ यस्तो है, यहाँ एट्याच भएको हुन्छ यसरी यो प्यान्टीसँगै कटनको। ASMR यस्तो सफ्ट छ। यो प्रडक्ट चाहिँ म तपाईँहरू जति पनि हेभी फ्लो हुन्छ नि उहाँहरूलाई चाहिँ स्पेसली सजेस्ट गर्छु। अब हामी प्याड लगाउँदाखेरि राति सुत्दाखेरि कतिजनाको चाहिँ हेभी फ्लो भएर बिहान उठ्दाखेरि बेडसिटतिर लागिरहेको त्यस्तोहरू हुन्छ नि त, लिकेज भएर। र यो प्याडले चाहिँ तपाईँहरूलाई एकदमै हेल्प गर्नेछ, यो प्यान्टीले चाहिँ है। त्यतिखेर तपाईँहरू वेयर गरेर आरामले सुत्नु सक्नुहुन्छ। यो चाहिँ एकदमै कम्फर्टेबल अनि इजी टु वेयर। तपाईँहरूले नर्मल प्यान्टी जस्तै यसलाई चाहिँ वेयर गरेर जहीँ पनि जानु सक्नुहुनेछ। र यो चाहिँ प्याड जस्तो 2 to 3 आवरमा यसलाई चेन्ज गरिरहनु पर्दैन। यसलाई बिहान वेयर गर्नुभयो भने चाहिँ तपाईँहरू अब दिउँसो कहाँ काम छ, नभए ड्युटी, स्कुल, कलेज जहीँ पनि गएर बेलुका फेरि घरमा आएर यसलाई मजाले डिस्पोज गर्न सक्नुहुनेछ है। र प्याड लगाउँदाखेरि चाहिँ हामीलाई चिन्ता भएर बस्छ नि त, ला बाहिर जाँदाखेरि पनि ला म यसलाई कहाँ फ्याँक्नु, कसरी चेन्ज गर्नु, कहाँ गएर चेन्ज गर्नु भन्ने त्यो भइरहेको हुन्छ। चेन्ज गरिसकेर पनि ला यसलाई कहाँ फ्याँक्नु भन्ने त्यो टेन्सन भइरहेको हुन्छ। यो प्यान्टिज चाहिँ तपाईँहरूले विदाउट एनी टेन्सन है वेयर गर्न सक्नुहुन्छ। र तपाईँहरू जति पनि मेनोपजको टाइममा हुनुहुन्छ उहाँहरूले पनि यो प्रडक्टलाई युज गर्नु सक्नुहुनेछ। म चाहिँ स्पेसली यो टिनेजर्सहरूलाई पनि सजेस्ट गर्छु है, जति पनि जनाले हेर्नु हुँदैछ, इफ तपाईँहरू टिनेजर हुनुहुन्छ या तपाईँको नानीहरू टिनेजर भर्खर उनीहरूको मेन्स्ट्रुअल साइकल स्टार्ट हुँदैछ, स्टार्टिङमा छ भने चाहिँ तपाईँहरूले यो प्रडक्ट उहाँहरूलाई डेफिनेटली सजेस्ट गरिदिनुहोस् होला। किनकि अब हामी टिनेजरमा त्यो भर्खर भर्खर मेन्स्ट्रुअल साइकल हुँदाखेरि चाहिँ त्यो हामीलाई एउटा मेन्टल प्रेसर पनि भइरहेको हुन्छ होइन। अनि अब ला कसरी सम्हाल्नु, कतिजनालाई त अब सम्हाल्नु आउँदैन, त्यो प्याडहरू लगाउँदाखेरि यताउता मुभ हुन्छ प्याड, अनि त्यो लिकेजहरू हुन्छ, अनि सरम पर्छ उनीहरूलाई, सरम लाग्ने त्यो डर भएर चाहिँ उनीहरूलाई एउटा मेन्टली प्रेसर जस्तो पनि भइरहेको हुन्छ। त्यही भएर चाहिँ टिनेजर्सहरूको लागि पनि म यो सजेस्ट गर्छु है त। र जति पनि मेरो एजकोहरूले हेर्नु हुँदैछ भने चाहिँ तपाईँहरू पनि if duty, college या फिर स्टुडेन्टै हुनुहुन्छ अनि नर्मली ट्राभलहरू गरिरहनु भएको छ भने पनि एभर्टिनको period care menstrual period panties चाहिँ बेस्ट हो तपाईँहरूको पिरियडको लागि। I hope यो भिडियो तपाईँहरूलाई अलिकति भए पनि इन्फर्मेटिभ भयो होला। र लास्टमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ इफ तपाईँहरूलाई यो प्रडक्ट मन पर्यो भने चाहिँ तपाईँहरूले यो प्रडक्टलाई चाहिँ लिनु सक्नुहुनेछ। र कहाँबाट लिने भनेर चाहिँ सोचिरहनु भएको छ भने चाहिँ डिस्क्रिप्सनमा मैले सबै डिटेल्स हालिदिएको छु है, त्यहाँबाट हेरेर तपाईँहरूले यसलाई पर्चेस गर्नु सक्नुहुनेछ। र तपाईँको छेउमा रहेको साथी बहिनी अनि भर्खर पिरियड स्टार्ट हुँदै गरेकोहरूलाई पनि यो पिरियड केयर डेफिनेटली सजेस्ट गरिदिनुहोस् अनि उहाँहरूको पिरियड इजी अनि कम्फर्टेबल बनाउनु हेल्प गरिदिनुहोस्। Bye bye guys, see you soon in next vlog. Till then take care.